कान्तिपुर टेलिभिजनले इटस माइ सोको विवादित एपिसोडमा कैँची चलाएको छ। टेलिभिजनमा प्रसारण भएको 13 दिनपछि केही आलोचित दृश्य र संवादहरू हटाइएको हो। ओसिन सिटौलाले चलाएको कार्यक्रमलाई लिएर नायिका जसिता गुरुङले प्रेस काउन्सिलमा उजुरी दिएकी थिइन्। त्यसभन्दा अगाडि नै काउन्सिलले टेलिभिजनलाई पुर्जी काटिसकेको थियो। कान्तिपुरको जवाफ र बयानपछि काउन्सिलले केही दृश्यहरू हटाउनको लागि निर्देशन दिएको थियो। कान्तिपुरले नायिका जसिता गुरुङको व्यक्तिगत जीवनबारे बोलिएका संवादहरू हटाएको छ। नायक अनमोल केसीका विषयमा गरिएको सवाल जवाफलाई पनि सम्पादन गरिएको छ। कान्तिपुरले भिडियो सम्पादन गरेपछि जसिताले आफूलाई साथ दिने सम्पूर्णप्रति धन्यवाद व्यक्त गरेकी छिन्। उनले इन्स्टाग्रामको स्टोरीमा लेखेकी छिन्, अन्तत इटस माइ सोबाट मेरो बारे बोलिएको क्लिप सम्पादन गरी हटाइएको छ। यस्तो कसैलाई नहोस् भन्ने मेरो आशा छ। यो समयभरि मलाई साथ दिनुहुने र माया गर्नुहुने सबैप्रति म आभारी छु। प्रेस काउन्सिलले लिखित निवेदन पठाउनु अघि जसिताले कान्तिपुरको व्यवस्थापन टिमलाई नै उक्त क्लिप हटाउन आग्रह गरेकी थिइन्, तर कान्तिपुरले नहटाएपछि उनले प्रेस काउन्सिलमा उजुरी दिएकी हुन्।